नमस्कार। सर्वप्रथम साहित्यकार, पत्रकार र पूर्वीय दर्शनका अध्येता प्रदिप नेपालको जुन स्वर्गारोहण भयो उहाँप्रति हार्दिक श्रद्धाञ्जली। त्यसका साथै माओवादी सुप्रिमो प्रचण्डको शीघ्र स्वास्थ्य लाभको कामना छ। अहिले नेकपा एमालेको राजनीतिमा एउटा नक्षत्र चाहिँ अस्ताएकै हुन्। अब उहाँ पछिल्लो समयमा एमालेको पार्टी पङ्क्तिमा उहाँलाई हामीले राम्रोसँगले देख्न सकेनौँ। त्यो कारण के हो भन्दाखेरि उहाँको एउटा उहाँ प्रष्ट बोल्ने मान्छे अनि आश नभएपछि केही त्रास पनि नहुँदो रहेछ। उहाँले चाहिँ के गरिदिनु भएछ भन्दाखेरि अध्ययन अलिकति बढाउनुपर्छ होइन, यो अनावश्यक चाहिँ गफ मात्रै गरेर जनताका अगाडि गएर चाहिँ चर्का चर्का कुरा गर्ने लोक सस्तो लोकप्रियताका लागि मात्रै हुँदैन र दर्शन चाहिँ पूर्वीय दर्शन रहेछ है, हामीले यो अध्ययन बढाउनुपर्छ भन्ने उहाँको एउटा अभियानै थियो। र त्यो अभियानमा चाहिँ कस्तो भयो भन्दाखेरि नेतृत्व पङ्क्ति के पर्दियो भन्दाखेरि धर्म बेचेर खाने कुतत्वहरूको एउटा भिड भयो, जमात भयो। त्यो जमातसँग उहाँले अनवरत चाहिँ लडाइँ लडेकै हो र लाग्दै लाग्दैन, जबकि चाहिँ नि पूर्वीय दर्शनमै सबै कुराको चाहिँ नि विज्ञान र विज्ञानको चाहिँ नि भण्डार हो यो। हामीले यसलाई चाहिँ नि जनसमक्ष पनि लैजानुपर्छ र अध्ययन गर्ने गराउने वातावरण सिर्जना गर्नुपर्छ भन्ने उहाँको एउटा जुन तर्क थियो, जुन एउटा विचार थियो र त्यो प्रष्ट विचार भएका व्यक्तिको वैचारिक दरिद्रता भएकाहरूलाई रुचेन। त्यसो भए उनीहरूले पछिल्लो समय उहाँ चाहिँ नेकपा एमालेको चाहिँ जिम्मेवारीबाट क्रमशः पाखा लाग्दै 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 अहिले यो जुन घटना घट्यो यो दुःखद घटना हो। र मैले चाहिँ नि प्रचण्डको नाम किन यहाँ चाहिँ नि जोडेर स्वास्थ्य लाभको कामना भने भन्दाखेरि मानिसका अनेक चाहिँ अपराध हुन्छन्, गल्ती हुन्छन्, त्यो पक्ष आफ्नो ठाउँमा छ, तर मानवीय संवेदनशीलतालाई पनि अलिकति विचार गर्नुपर्ने चाहिँ हुन्छ। जस्तो अब अहिले जुन समाचारहरू चाहिँ नि जे जे आए, अब त्यहाँ अधिकांश चाहिँ जनताको चाहिँ नि कस्तो अभिमत रह्यो भन्दाखेरि कसैले पनि चाहिँ प्रचण्ड घाइते भएको प्रति चाहिँ सहानुभूति व्यक्त गरेको देखेन र उहाँका निकट चाहिँ व्यक्तित्वहरू र समर्थकहरूको केही केही आक्कल झुक्कल मात्रै चाहिँ नि स्वास्थ्य लाभको कामना छ भन्ने कुराहरू आए। र अधिकांश चाहिँ कस्तो आयो भन्दाखेरि घाइते मात्रै होइन मरिगए हुन्थ्यो, तँ हत्यारो मरिजा आदि इत्यादि यो किसिमले चाहिँ नि सामाजिक सञ्जाल रङ्गिएको छ। यसले के सन्देश दिन खोजेको छ भने समाज कतातिर जाँदैछ र नेतृत्व पङ्क्तिहरूले के बुझ्नुपर्छ भने यो जुन समाज एउटा अराजकतातर्फ मोडिएको छ र यो अराजकतातर्फ जुन गएको छ यसलाई लाने डोर्याउने जिम्मेवारी पनि तपाईँहरूकै कारणले हो। किन भन्दाखेरि जनताले हेर्नुहोस् खासै ठुलो अपेक्षा तपाईँहरूबाट केही पनि गरेका थिएन र छैन पनि, किनभने गर्नुहुन्न भन्ने कुरो पक्का थाहा छ। र यो सँगसँगै तपाईँहरूले के बुझिदिनुपर्छ भने जनताहरूले बिचरा सामान्य कि सामान्य 20-50 हजारको एउटा चाहिँ नि कलभट होइन, 2-4 लाखको एउटा यसो झुलुङ्गे पुल है, अनि यसो विद्यालय जाँदाखेरि चाहिँ नि शिक्षकको चाहिँ नि होइन, कहिले शिक्षकको हडताल, कहिले चाहिँ नि विद्यार्थी सङ्गठनहरूको चाहिँ नि हडताल, त्यो नभइदियोस्, हाम्रा चाहिँ नि बालबालिकाले सहज रूपमा चाहिँ नि पढ्न पाउन् होइन, त्यो वातावरण चाहिँ नि त्यो क्रिएट गर्नुपर्ने राज्य पक्षको जिम्मेवारी हो र दायित्व पनि हो। साथसाथै त्यसमा कर्तव्य पनि जोडिन्छ। र तपाईँहरू के हुनुभयो भन्दाखेरि विशेष गरी सत्ताको उन्मादले त्यो कर्तव्यबाट तपाईँहरू पलायन हुनुभयो अथवा यसलाई चाहिँ नि जनताले बुझ्ने भाषामा भन्नुपर्दा कर्तव्यच्युत हुनुभयो। कर्तव्यच्युत भएका व्यक्तिहरूको चाहिँ नि मरणमा पनि चाहिँ कसैले समवेदना राम्रोसँगले चाहिँ दिँदैनन्, घाइते हुँदाखेरि पनि त्यही किसिमको चाहिँ नि तपाईँको चाहिँ एकदम गालीको वर्षा सहनु पर्ने अवस्था आएको छ। यो तरिकाले नेतृत्व पङ्क्तिले के गर्न खोजेको हो र समाजलाई के दिन खोजेको यहीँबाट प्रष्ट हुन्छ। जनता तपाईँहरूसँग आजित भएका छन् र यो आजित भएका चाहिँ जनताहरूको जुन एउटा मानसिकता चाहिँ तयार भएको छ, मुलुकमा चाहिँ गणतन्त्रवादीहरूले केही पनि गर्न सकेनन् र मुलुकमा त राजा नै चाहिन्छ भन्ने एउटा जुन चाहिँ जनता, बहुमत जनताको चाहिँ अहिले त्यो सोच आइरहेको छ र यसमा चाहिँ भूमिका तपाईँहरूले पनि खेलिदिनु भएको छ।
र अहिले यो तपाईँहरूको अकर्मण्यताको कारणले गर्दा, जस्तो मैले विषय चाहिँ कस्तो भन्दाखेरि प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, माधव कुमार नेपाल र केही भट्टराई थरका, केही खनाल थरका, केही केही चाहिँ जो जो होइन नेपालको राजनीति चाहिँ तपाईँको चाहिँ सतहमा देखिएका चाहिँ अनुहार पात्रहरू हुनुहुन्छ, तपाईँहरूको अकर्मण्यताले गर्दाखेरि जनताको चाहिँ नि राज संस्थाप्रति अहिले अगाध आस्था र विश्वास चाहिँ जागृत भइरहेको छ। तर दुर्भाग्य यहाँ के देखेँ मैले भन्दाखेरि जुन राज संस्था मुलुकमा चाहिन्छ भन्ने पक्षधरहरू जो हुनुहुन्छ, सबैभन्दा ठुलो बाधक चाहिँ यो समूह छ र यो समूह एकदम खतरनाक छ। यो समूहलाई मैले बारम्बार चाहिँ भनिरहेको छु, मैले सामाजिक चाहिँ सञ्जाल फेसबुक मार्फत लगायत विभिन्न सञ्चार माध्यममा बारम्बार भन्ने गरिरहेको छु, यी राजावादी हौँ भन्ने कथित सबैलाई भन्न मैले खोजे होइन, यिनीहरूलाई मान्छे बन्न 10 करोड वर्ष लाग्ने रहेछ। जस्तो हिजो मात्रै हाम्रा केही साथीभाइहरू चाहिँ नि त्यहाँ रविन्द्र मिश्राजीलाई भेट्न जानुभएछ। उहाँको साह्रै ठुलो चित्त दुखाइ चाहिँ त्यहाँ साथीभाइहरूले सुनाउनुहुन्थ्यो। यस्तो भयो आखिरी उहाँको हुन त त्यो अब अनुसन्धानको क्रममै छ, उहाँ दोषी निर्दोष हुने भन्ने कुरो त्यो अदालतले नै फैसला गर्ने हो र अदालतको प्रक्रियामा र अनुसन्धानको प्रक्रियामा भएका विषयमा चाहिँ त्यसरी चाहिँ जथाभावी बोल्न मिल्दैन, किनभने भिडले चाहिँ के गर्छ भन्दाखेरि वास्तविकतालाई चाहिँ अर्कैतिर मोडिदिन्छ। त्यही भएर चाहिँ नि यस्तो विषयमा चाहिँ जथाभावी बोल्न चाहिँ वाञ्छनीय हुन्छ जस्तो मलाई लाग्दैन। जस्तो निर्मला पन्तको जुन बलात्कार पछाडि हत्या भयो, त्यो भिड, त्यो जुन उत्तेजित भिड थियो त्यसले चाहिँ त्यो केसलाई अर्कैतिर डाइभर्ट गरेर अहिलेसम्म चाहिँ अपराधीहरू कानुनको चाहिँ दायरामा आउन चाहिँ नसकेकै हो। यो सत्यलाई पनि हामीले मनन गर्नुपर्छ। र रविन्द्र मिश्राजीको भनाइ के हो भने मलाई चाहिँ पार्टी पङ्क्तिबाट सहयोग नै भएन भन्ने चाहिँ उहाँको चित्त दुखाइरहेछ। बल्ल चिन्नु भएछ उहाँले यी कथित राजावादीहरूलाई। अनि तपाईँ जस्तो एउटा चाहिँ पढे लेखेको संसार बुझेको व्यक्ति तपाईँ चाहिँ नि राप्रपामा प्रवेश गर्नुभयो हो, ठिक छ, त्यो आफ्नो ठाउँमा छ। तपाईँ दुई दुईपल्ट झिनो मतले पराजित हुनुभयो, अनि तपाईँलाई यी मण्डलेहरूले त्यहाँ टिक्न दिन्छन् जस्तो लागेको थियो? दिँदैनन् नि, दिँदै दिँदैनन्। जस्तो तपाईँ चाहिँ नि यसपालि प्रकाशमान सिंहसँग काठमाडौँ एकबाट होइन झिनो मतले चाहिँ नि तपाईँ पराजित हुनुभयो। रविन्द्रले जित्छ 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 भन्ने चाहिँ नि एउटा जनताको होइन एउटा आकाङ्क्षा पनि थियो, जित्यो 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 भन्ने, तर थोरैले पुगेन नि त। त्यो तपाईँलाई कसले हरायो केही थाहा छ? मैले चाहिँ सुनेअनुसार एकजना कसै कसैले अधिवक्ता, वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने पनि भन्छन्, कसै कसैले स्यालकृष्ण पनि भन्दा छन्, म चाहिँ भन्दिनँ, म चाहिँ आदरणीय दाइ नै भन्छु होइन। र कसै कसैले रिट नेउपाने पनि भन्दा छन्। सर्वोच्चमा धेरैपल्ट चाहिँ अब रिट हाले हुनाले विभिन्न उसमा राष्ट्रिय राष्ट्रियताको सवालमा त्यो त हामीले चाहिँ उहाँप्रति सम्मान व्यक्त गर्नैपर्छ। तर बालकृष्ण नेउपाने स्वतन्त्र उठेर उनले जुन तपाईँको भोट चाहिँ कैँची लगाए, को हुन् त बालकृष्ण नेउपानेको पृष्ठभूमि तपाईँलाई थाहा छ? मैले त भोगेको छु नि त, भोगेको छु। त्यही भएर म यी चाहिँ सबैको नाडी छामे हुनाले यी कथित चाहिँ तपाईँको चाहिँ के छ भने राजावादी भन्ने बित्तिकै 10 किलोमिटर पर बस्छु, परै बस्छु। सुनिन्छ 4 करोड रुपियाँ चाहिँ कोहीबाट चाहिँ नि प्राप्त गरेर रविन्द्र मिश्रलाई हराउनको लागि तपाईँको बाघी चाहिँ उम्मेदवारको रूपमा खडा गरिएका पात्र मात्रै हुन्, चुनाव जित्नका लागि उनी चाहिँ मैदानमा आएकै होइनन्, आएकै होइनन्। र यी नेउपाने भन्ने चाहिँ नि वकिललाई के छ भन्दाखेरि त्यहाँ बुझ्नुहोस् तपाईँले सर्वोच्चतिर आदि इत्यादि। अहिलेसम्म चाहिँ मलाई चाहिँ थाहा छैन, कसैलाई थाहा छ भने कृपया भनिदिनु होला। उनी चाहिँ चर्का चर्का चाहिँ नि यसो चाहिँ सामाजिक सञ्जालतिर कता कता युट्युबतिर पनि अन्तर्वार्ता दिएको देख्छु होइन। 48 सालमा चप्पल पड्काएर चाहिँ सिंहदरबार छिर्नेहरूको चाहिँ सम्पत्ति छानबिन गरौँ न, कहाँबाट आयो, ठिक छ नि त बालकृष्णजी। त्यसो भने तपाईँ पनि चाहिँ नि त्यो समयमा चप्पल पड्काएरै चाहिँ नि कलेज पढ्दै हुनुहुन्थ्यो होला अथवा अदालत धाउँदै हुनुहुन्थ्यो होला। तपाईँले पनि यो बेली बटम पेन्ट र डिङ्गो बुट लाएर त तपाईँ पनि छिरिआएन, तपाईँ पनि चाहिँ चप्पल पड्काएरै छिरिया हो। तपाईँको पनि ल चेक जाँच गरौँ न त, स्वदेशमा होइन विदेशमा पनि कति कति चाहिँ के के चाहिँ नि यो धेरै नबोलौँ होइन, धेरै छताछुल्ला नबनाउँ। र केही चाहिँ तपाईँको के छ भन्दाखेरि व्यक्तिहरूलाई जस्तो बालकृष्णजीकै कुरो गर्दाखेरि उहाँलाई एउटा लोगो चाहिएको छ सांसदको। त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि जस्तो प्रचण्डले राष्ट्रिय सभामा लान्छु भनेर बोलाए पनि उहाँलाई हुन्छ, ओलीले बोलाएर लगे पनि हुन्छ, देउवाले लगिदिए पनि हुन्छ, अथवा चाहिँ जसपा तसपा फोरम तमलोपा समलोपा के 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 छन्, कुनै पनि एउटा दलबाट उहाँलाई चाहिँ त्यो लोगो दिएपछि पुग्छ। उहाँको चाहिँ नि अन्तिम इच्छा भनेको एउटा लोगो हो, माननीयको लोगो। र बालकृष्ण नेउपाने जतिको व्यक्तिले त्यतिको चाहिँ आकाङ्क्षा राख्नु पनि अस्वाभाविक चाहिँ म भन्दिनँ। र विशेष गरी रविन्द्र मिश्रजीले अलिक हतार गर्नुभयो कि त्यो झुन्डलाई नै चिन्न सक्नु भएन। हिजो चाहिँ नि राजाकै विरुद्ध भ्रामक कुराहरू गर्ने पनि त्यही पार्टीमा आएर अहिले के प्रवक्ता स्रवक्ता पनि भएर छन्, दुनियाँलाई चाहिँ भ्रम छर्न सक्ने सिपालुहरू। भनेपछि यस्ता व्यक्तित्वहरू चाहिँ त्यहाँ देख्दा देख्दै देख्दा देख्दै देख्दा देख्दै तपाईँ किन हाम फालेको थिएँ? अनि अहिले चाहिँ पश्चाताप गर्ने, म किन गइनँ त्यो पार्टीमा? म मात्रै होइन, धेरै एउटा ठुलो समूह थियो जो त्यो समूहसँग जो म निरन्तर सम्पर्कमा थिएँ। तर फुत्त चाहिँ नि अब त्यस्तै त्यस्तै घटनाक्रमले होइन, अब घटनाक्रम त्यही किसिमले विकास भयो, अनि सबै चाहिँ त्यो समूह चाहिँ नि अशोचनीय समूह चाहिँ के भयो भन्दाखेरि ब्रेक भयो कि। अब यी त भए राजावादीहरूका, राजावादी मात्रै नभनौँ कथित राजावादीहरूका। र यो जुन झुन्ड छ जसले चाहिँ नि मुलुकमा राजा राज संस्था पुनर्स्थापना नै चाहँदैन कि, कुनै पनि हालतले चाहँदैन। किन चाहँदैन भन्दाखेरि यिनीहरूलाई डर छ, भोलि चाहिँ नि राज संस्था पुनर्स्थापना भयो भनेदेखि जुन किसिमले अहिले यो दलीय भागबन्डा आदि इत्यादि छ, यो सबै चाहिँ नि भोगचलन जुन गरिरहेछन् त्यो त चाहिँ नि पाइएन नि त होइन। एउटा अनुशासनमा बस्नुपर्छ, ऐन नियम कानुनमा बस्नुपर्छ है। एउटा अनुशासित भएर बस्न नसक्ने चाहिँ नि तपाईँको चाहिँ नि मण्डलीय चरित्र भएकाहरूको दलमा तपाईँ आउनु नै तपाईँको चाहिँ त्यति बेलाकै चाहिँ म मूर्खता भन्छु कि त्यो ठुलो मूर्खाइ गर्नुभयो। र अहिले हतारमा चाहिँ निर्णय गर्नु र फुर्सदमा पछुताउनु भन्ने एउटा जुन भनाइ छ त्यो तपाईँको चाहिँ नि राजनीतिक जीवनमा पनि त्यही लागू भयो कि। अब रह्यो मैले जुन ऐन नियम कानुनको कुरा गरेँ, सबैले बुझौँ। जस्तो अब यहाँ मुलुकमा चाहिँ नि व्यापक भ्रष्टाचार जन्य कुराहरूका चाहिँ जुन कुराहरू आइरहेछन् र अख्तियारले गोप्य रूपमा गर्ने कामहरू पनि अब अहिले सञ्चार जगतले चाहिँ के छ भन्दाखेरि छापामा ल्यायो। त्यो रामदेवलाई बेचेको चाहिँ त्यो भक्तपुरको चाहिँ जुन जग्गा छ त्यो जडीबुटी त्यहाँ उत्पादन प्रशोधन भन्ने हिसाबले अब रामदेव आफै पनि ब्रान्डेड, हामी पनि चाहिँ के छ भन्दाखेरि विज्ञापनका पछाडि नै कुद्ने चाहिँ एउटा हाम्रो चाहिँ मानसिकता तयार भएको छ कि। जस्तो कुनै पनि सामग्री त्यो साह्रै राम्रो एकदम उत्कृष्ट छ भने त्यो विश्वका कुनै पनि कम्पनीहरूले त्यस्तो चाहिँ नि मिडियामा बारम्बार बजाउँदैनन् कि। जुन चाहिँ तपाईँको चाहिँ जुनसुकै है त्यो खाद्य पदार्थ होस्, चाहे लत्ता कपडा होस्, चाहे मेसिनरी हुन्, टेक्नोलोजी होस्, जेसुकै होस्, जुन चाहिँ सबैभन्दा खराब छ सबैभन्दा बढी चाहिँ विज्ञापन त्यसको हुन्छ। र विशेष गरी चाहिँ नि के छ भन्दाखेरि रामदेवको जुन चाहिँ व्यापकता छ हो, उनको चाहिँ योग आदि इत्यादि ती आफ्ना सकारात्मक पक्षहरू पनि छन्। जस्तो अब रामदेवको फोटो राखिदिएको छ, तोरीको तेल भनिएको छ, यहीँ नेपालमै पनि अब त्यो भयो रामदेव घिउ, रामदेव मह, त्यसको वैज्ञानिक परीक्षण त हामीले गरेनौँ, हामीलाई त्यो गर्ने चाहिँ नि ल्याकतै छैन, किनभने सबैतिर कमिसन तन्त्र छ। जस्तो हामी विशेष गरी चाहिँ जो किसान छौँ होइन, हामीलाई त थाहा छ नि त। जस्तो 1 लिटर तोरीको तेल उत्पादन गर्नको निम्ति कति केजी तोरी चाहिँ पेल्नुपर्छ, अनि त्यसको त्यो मूल्य हामी जोडौँ, अनि रामदेवको तेल 1 लिटरको हिसाब गरौँ त्यो कहाँबाट हुन्छ। यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा केमिकल पाइँदो रहेछ र विशेष गरी मलेसियामा उत्पादन गरिएको त्यो पाम आयल भन्ने हुन्छ एउटा, त्यो जङ्गल फाडेर उनीहरूले त्यो पाम खेती लगाएको थिए र त्यो पाम आयल ल्याइसके पछाडि चाहिँ तोरीको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि तेल थोरै मिसावट गर्ने र त्यो एउटा रसायन हुन्छ, त्यो रसायन त्यहाँ मिसाइसके पछाडि ठ्याक्कै चाहिँ तपाईँको चाहिँ के छ भने त्यो तोरीको तेल घिउमा पनि त्यही हो, सबै खाद्य पदार्थमा यो किसिमको मिसावट छ। र हामी हरेक घरका चाहिँ हरेक सदस्यहरू के छ भन्दाखेरि कुनै न कुनै रोगबाट ग्रसित छौँ र औषधि नखाने प्रायः चाहिँ मान्छे भेट्न मुस्किल छ। अनि यी भए रामदेवका कुरा र हाम्रो चाहिँ स्वास्थ्यमा चाहिँ पर्ने प्रत्यक्ष अप्रत्यक्ष असरहरू। अनि त्यो जग्गा त यिनीहरूले के छ भने कम्पनी अनुसार चाहिँ नि अब दिए त्यो कम्पनीलाई, त्यसमा चाहिँ कस्तो भइदिएछ भन्नुहुन्छ भने माधव कुमार नेपाल जो ललिता निवास प्रकरणमा पनि मुसिएका छन् हैन, त्यो अदालतमा मुद्दा चल्दैछ, त्यो बारेमा धेरै नभनौँ। र ललिता निवासमा के चाहिँ भन्न सकिन्छ भने अदालतको विषयमा प्रवेश नगरिकन त्यो चाहिँ ग्रान्ड डिजाइन भूमाफियाहरूले 2046 ताका नै त्यो तय गरेका रहेछन्। अर्थात् उनीहरूलाई त्यो ललिता निवास चाहिँ सुवर्ण शमशेरको चाहिँ जग्गा त्यसलाई कसरी चाहिँ नि भोगचलन गर्ने अथवा भूमाफियाहरूको त चाहिँ टार्गेट त्यही गिद्धले माथिबाट चाहिँ त्यो सिनुलाई नजर लगाए जस्तै यी भूमाफिया रूपी गिद्धहरूले चाहिँ नि त्यो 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 एकदम चाहिँ नि त्यहाँ के छ भने टार्गेट गरिरहेका छन्। अनि ठ्याक्कै चाहिँ के हो भने 46 सालको चाहिँ ललितपुरको आन्दोलन भारतीय चाहिँ तपाईँको चाहिँ नि कुटनीतिज्ञ डाक्टर एसके सिन्हा उनलाई पछि चाहिँ आन्दोलनमा चाहिँ नि आन्दोलनको नेतृत्व गरेको र नेपालमा बहुदलीय व्यवस्था चाहिँ तपाईँको चाहिँ नि होइन पुनर्स्थापना गरिदिएको चाहिँ जस दिएर भारत सरकारले ठुलो सम्मानका साथ आसामको गभर्नर पनि बनाइदिएको थियो। र अर्को चन्द्रशेखर, अब यो धेरै नभनौँ, अब त्यो आन्दोलन ताका नै के गरे भनेदेखि त्यो काठमाडौँको चाहिँ नि रत्नपार अथवा रानी पोखरी स्थित चाहिँ नि त्यहाँ अञ्चलाधीशको कार्यालय रहेछ। यो द्वारिका सरले चाहिँ यो प्रतिवेदनमै चाहिँ उल्लेख गर्नुभएको छ र धेरैपल्ट उहाँको कार्यक्रममा मैले सुनेको छु र अन्तर्वार्ता पनि सुनेको छु। के गरेछन् भूमाफियाहरूले भनेदेखि आन्दोलनकारीको आवरणमा त्यो जुन ललिता निवासको जुन चाहिँ त्यो जग्गाको होइन त्यो कसको स्वामित्वमा रहने भन्ने चाहिँ जुन चाहिँ त्यो ठ्याक्कै चाहिँ के छ भन्दाखेरि कागजपत्र मोटठेलीहरू चाहिँ जुन राखिएको थियो त्यो कहाँ राखिएको थियो भन्ने पनि भूमाफियालाई थाहा थियो। र यिनीहरूले चाहिँ नि अञ्चलाधीशको कार्यालयमा आगजानी गर्ने त भने, तर अञ्चलाधीशको कार्यालय टार्गेट थिएन। त्यो टार्गेट चाहिँ त्यही डकुमेन्टलाई जलाउनु पर्ने चाहिँ यिनीहरूको टार्गेट त्यहाँ थियो र त्यो कोठामा चाहिँ यिनीहरूले आगजानी गर्न सफल भएको थिए। र त्यहाँको एकजना खरदार रहेछन्। माफियाहरूले कसरी गरे भने अब बहुदल त आयो, अन्तरिम चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्रीको रूपमा दरबारले त्यति बेला त भनेको थियो नि त कङ्ग्रेसी तरहरूमै पनि गणेशमानजीलाई चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री चाहिँ तिमी चाहिँ खाऊ त भन्दाखेरि गणेशमानजीको त्यति बेला दुईवटा भनाइ थियो। एक त हामीले चाहिँ नि महाराजसँग चाहिँ एक गिलास पानी मात्रै माग्न गएको थियौँ, महाराजबाट त गाग्री नै बक्सियो भन्ने कुरो जुन चाहिँ गणेशमानजीको आयो त्यो के भयो त भन्दाखेरि क्यापासिटी चाहिँ नि यहाँ देशमा भएका नेताहरूको चाहिँ नि के छ, जति जो प्राइम मिनिस्टर भए राष्ट्रपति भए यी सबैको औकात र हैसियत भनेको एउटा वडाको सदस्य 54 सदस्य जति पनि चाहिँ औकात र हैसियत देखिएन कि यिनीहरूको। अब एक गिलास पानीमा एक गाग्री नै हालेपछि त छता छुल्ला भयो नि त, मुलुकको अवस्था भएको त्यही हो। त्यही बुझेर चाहिँ गणेशमानजीले प्रधानमन्त्री पद अस्वीकार गरे। नम्बर एक थियो। नम्बर दुई के थियो भन्दाखेरि उनको त निवासमै भारतीय पूर्व प्रधानमन्त्री चाहिँ तपाईँको चन्द्रशेखर नै आएर बसेका हुन् नि त, र कसलाई के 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 सेवा सुविधा आदि इत्यादि त्यो सबै चाहिँ के छ भन्दा प्रोभाइड गरिएको थियो। र विदेशीहरूले ल्याएको व्यवस्थामा मैले चाहिँ यहाँ प्रधानमन्त्री पद खाएँ भने म त कठपुतली बन्नुपर्छ, म कठपुतली बन्न चाहिँ म तयार छुइनँ भनेर चाहिँ होइन महाराज सरकार मेरो ठाउँमा योग्य चाहिँ किसुनजी हुनुहुन्छ भनेर चाहिँ कृष्णप्रसाद भट्टराईले तपाईँको प्रधानमन्त्रीको चाहिँ नि त्यो जिम्मेवारी चाहिँ सम्हाल्न पाउने अवसर प्राप्त गर्नुभयो। त्यो अवस्थामा त्यतिका नेता प्रधानमन्त्री हुनुमा मेरो चाहिँ नि आश्चर्य केही होइन, त्यसमा विरोध गर्ने कुरो पनि भएन। अब रह्यो कुरो किसुनजी प्रधानमन्त्री भइसके पछाडि अब माफियाहरूले त्यहाँ चलखेल फेरि सुरु गरे। सुवर्णजीको भनिसके पछाडि किसुनजीको पनि कान टाढा भए। किन कान टाढा भए भन्नुहुन्छ भन्दाखेरि किसुनजी तिनै पात्र हुन् र सुवर्ण शमशेर तिनै पात्र हुन् जसले चाहिँ यहाँ राणाहरूको चाहिँ एबिसी क्लास छुट्याइसके पछाडि रोल क्रममा नपर्ने भइसके पछाडि अपमानित भएर यहाँ बस्नुभन्दा बरु उतै जान्छु भनेर चाहिँ नि कलकत्तातिर चाहिँ नि निर्वासनमा चाहिँ नि लाग्यो हुन् महावीर शमशेर पनि। अनि त्यो भइसके पछाडि राणाजीले चाहिँ किसुनजीलाई मासिक चाहिँ पकेट खर्च 500 रुपियाँ चाहिँ दिने चाहिँ गर्नुभएको छ र त्यो समयको 500 भनेको धेरै ठुलो पैसा हो, धेरै ठुलो सम्पत्ति हो। किसुनजीलाई जे होस् त्यसले चाहिँ उहाँलाई राम्रै भएको छ र किसुनजीको चाहिँ मेरो म भन्ने नै पुस्तक जस्तो लाग्छ, त्यहाँ पनि उल्लेख भएको छ। अब सुवर्णजीको चाहिँ त्यो जग्गा भनेपछि किसुनजीले त अब त्यो नुनको सोझो त गर्नु पर्यो, किसुनजी पनि ठट्टै ठट्टामा गरिदिने मान्छे, सुवर्णजी ए भनेपछि ल फिर्ता गरौँ त भन्ने चाहिँ प्रक्रिया चाहिँ चल्यो। र त्यो प्रक्रिया चल्दा चल्दै भूमाफियाहरूले कतिसम्म गरे भनेदेखि अब त्यति बेला चाहिँ के के हो त सत्य तथ्य कागज भन्ने कुरो त अब त्यो रानीपोखरी चाहिँ त्यो अञ्चलाधीशको कार्यालयको खरदारलाई चाहिँ ठ्याक्कै सिंहदरबार भूमि सुधारमा ल्याएर सर्व गराएका छन्, नासो भएछन् त्यति बेला, बढुवा पनि हुन्छन् रोल क्रममा। र त्यहाँ कहाँ के के छ त त्यो चाहिँ त्यहाँको है अञ्चलाधीशमा चाहिँ यहाँ पनि हुन्छ नि भनेर चाहिँ सारा चाहिँ खोजबिन गर्न लाएर त्यहाँको चाहिँ सम्पूर्ण प्रमाणहरू नष्ट पारेर फालिदिएछन्, फालिदिए। अनि त्यस पछाडि चाहिँ ललिता निवासको चाहिँ त्यो नक्कली मही आदि इत्यादि सारा चाहिँ हुने। अब बिस्तारै बिस्तारै मिडियामा हाम्रो एकजना के विमल कोइराला जस्तो लाग्छ, वकिल साहबले पनि चाहिँ ज्यानको बाजी मारेरै चाहिँ उहाँले चाहिँ अनवरत रूपमा गर्नुभयो। र त्यही बिचमा चाहिँ नि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि ठ्याक्कै त्यहाँ द्वारिका सरको चाहिँ नेतृत्वमा होइन, यो त्रिताल जस्तो लाग्छ, त्रिताल आयोग नै जस्तो लाग्छ मलाई, शारदा त्रितालको चाहिँ नि नेतृत्वमा त्यहाँ आयोग गठन भयो। र त्यसमा चाहिँ उहाँहरूले साह्रै पापड पेल्नु भएछ कि त्यहाँ जाउँ त्यहाँ छैन, सिंहदरबार जाउँ त्यहाँ पनि छैन। त्यसो भने के के छन् त अब गोर्खापत्र त्यति बेलाको चाहिँ नि त्यहाँ सूचनाहरू प्रकाशित हुन्थे, त्यो नियमै हो होइन। र गोर्खापत्रको सारा अङ्कहरू चाहिँ नि खोज्ने क्रममा त्यो ठेली चाहिँ उहाँहरूले प्राप्त गर्नुभएछ। तर पल्टाउँदै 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 जाँदाखेरि गोर्खापत्रको त्यो अङ्कको ठ्याक्कै चाहिँ नि त्यो जुन चाहिँ नि ललिता निवास प्रकरणको जग्गा अधिकरणको जुन छ त्यो चाहिँ ठ्याक्कै चाहिँ कटिङ गरिएको रहेछ भनेपछि त्यहाँ पनि फेला परेन। नभइसके पछाडि अब के गर्ने त भन्दाखेरि जगदम्बाले राखेको छ कि भन्ने भएछ र जगदम्बा चाहिँ त्यहाँ पुलचोकमा गएर चाहिँ बुझ्दाखेरि रोल गरेर राखेका छन् भनेपछि त त्यो सबै छताछुल्ल भयो, आयोगले छताछुल्ल पार्यो। र त्यसमा चाहिँ विभिन्न चाहिँ अब मुद्दा मामिला अहिले पनि चलिरहेछन्। र यसमा चाहिँ कस्तो भयो भन्दाखेरि मलाई रुद्रकुमार श्रेष्ठ त्यति बेला चाहिँ निर्देशक त्यो उहाँलाई चाहिँ त्यो साह्रै दबाब र प्रभाव र पछि उहाँ सचिवबाट रिटायर्ड हुँदाखेरि पनि मलाई भन्नुहुन्थ्यो यतिसम्म जघन्य अपराध गरेका छन् खनालजी, यो भनेर साध्य छैन, यो देशमा कर्मचारी भएर चाहिँ नि बाँच्न गाह्रो हुने रहेछ, धेरैलाई गाह्रो हुने भयो। मलाई पनि चाहिँ त्यहाँ डाम्ने चाहिँ कोसिस गरेछन्, पछि के के भयो। अनि सबै चाहिँ त्यो ललिता निवास प्रकरणमा चाहिँ त्यो मुसेका माधव कुमार नेपाल, बाबुराम होइन लगायत यी सबैलाई चाहिँ यो छुने चलाउने अहिलेसम्म केही पनि भएन। भलै चाहिँ मुद्दा चाहिँ त्यहाँ अदालतमा विचाराधीन होला, अब त्यो के गर्छ त्यो अदालतले उसैले गरोस्। तर अहिले समस्या कहाँनिर आयो भन्नुहुन्छ भन्दाखेरि त्यो जुन रामदेवलाई चाहिँ बिक्री गरेको हदभन्दा बढीको जग्गा, हदभन्दा बढी पनि चाहिँ माधव नेपालकै चाहिँ मन्त्री परिषदले स्वीकृति गर्यो। अनि पछि के गरिदियो भने निजी कम्पनीलाई चाहिँ प्लटिङ गरेर बिक्री गर्नको लागि पनि माधव कुमार नेतृत्वकै सरकारले चाहिँ के गर्यो भन्दाखेरि निर्णय गरिदियो। त्यहाँनिर त्यो टिप्पणी उठाउँदाखेरि पनि सम्माननीय प्रधानमन्त्री माधव कुमार नेपालज्यूको आदेशमा भनेर चाहिँ त्यहाँ टिप्पणी उठाइएको रहेछ। अब अख्तियारले अब के गरिदिने भयो त भन्दाखेरि मुद्दा चलाउने भयो, विशेषमा कुनै कहाँ कहाँ के के भन्ने कुरो त भयो, माधव कुमार नेपालसँग बयान पनि लियो। तर दुर्भाग्य यो छ कि यो देशमा अख्तियार दुरुपयोग अनुसन्धानलाई अब प्रश्न चिन्ह चाहिँ खडा भयो। जनताले चाहिँ प्रश्न चिन्ह खडा गर्छन्। किन गर्छन् भन्दाखेरि सबै चाहिँ अब नीतिगत भ्रष्टाचार जुन चाहिँ भएको छ त्यो त मन्त्री परिषदले गरेको त्यो नीतिगत निर्णय हो, यसमा चाहिँ नि मुद्दा आकर्षित हुँदैन भन्ने चाहिँ झारा टार्ने काम चाहिँ नगरौँ। जस्तो एउटा चाहिँ संसारको चाहिँ प्रचलित कानुन र नेपालको चाहिँ प्रचलित कानुनले पनि के भन्छ भने नीतिगत निर्णय भनेको के हो? जस्तो माधव कुमार नेपाल त्यो बेलामा नेकपा एमालेको चाहिँ नि होइन, उहाँ चाहिँ के हुनुहुन्थ्यो भन्दाखेरि एउटा संसदीय दलको नेता पनि होइन त्यति बेला त उहाँ चुनाव चाहिँ नि दुई ठाउँबाट हारेर झ्यालबाट चाहिँ छिरे आयो भने चाहिँ उहाँ एउटा चाहिँ एमालेको चाहिँ नेता हो। अब उहाँले चाहिँ के भयो त भन्नुहुन्छ भन्दाखेरि हारे पनि प्रधानमन्त्री भए। प्रधानमन्त्री भइसके पछाडि माधव कुमार नेपालको चाहिँ जुन पार्टी छ एमाले नीतिगत निर्णय र त्यो उहाँको नेतृत्वमा जुन जुन दलहरू चाहिँ तपाईँको के छ भन्दाखेरि समावेश भएका थिए होइन, आबद्ध भएका थिए नि त त्यो गठबन्धनमा, सरकारको चाहिँ गठबन्धनमा, ती हरेक दलका अथवा कोही स्वतन्त्र थिए भने पनि उनले पनि हिजो चाहिँ तपाईँको चाहिँ के छ भने चुनावी आफ्नो चाहिँ घोषणा त सार्वजनिक गरेका छन् र नेकपा एमालेको र त्यो फोरमका को को चाहिँ त्यहाँ समावेश भएर चाहिँ त्यो सरकार गठन भयो। ती हरेक दलको नीतिगत निर्णयमा मैले चाहिँ यो प्रश्न उठाएँ। पार्टीको घोषणापत्रमा हामीले चाहिँ सरकारी जग्गालाई होइन यसरी व्यक्तिको नाममा चाहिँ नि नक्कली मही खडा गरेर चाहिँ दिन्छौँ भन्ने चाहिँ नि त्यो थियो कि थिएन त? उहाँहरूको नीति तथा कार्यक्रम हुन्छ, घोषणापत्र हुन्छ, हो त्यसमा थियो र जनताले चाहिँ व्यक्तिले चाहिँ तिनै व्यक्तिलाई चाहिँ भोट हालेर अनुमोदन गरेर उनीहरू चाहिँ नि सरकारमा बसे भनेदेखि त्यो चाहिँ पाए। तर उनीहरूको नीति तथा कार्यक्रममा पनि सरकारी जग्गा अपचलन गर्ने भन्ने छैन, अनि घोषणापत्रमा पनि छैन, अनि जनतालाई त्यो भनेर चाहिँ चुनाव जितेर आएका पनि होइनन्। भनेपछि यसमा चाहिँ मन्त्री परिषदले गरेको नीतिगत निर्णयमा चाहिँ मुद्दा चल्दैन भनेर अख्तियारले चाहिँ तपाईँको चाहिँ त्यो भन्न मिल्दैन र अख्तियारले चाहिँ यो झारा टार्ने काम पनि गर्न मिल्दैन। किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोग भने पनि तपाईँको चाहिँ के छ भने नेपाली जनताले चाहिँ घाँस काटेर बुझाएको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो राजस्वको चाहिँ एउटा हिस्सा हो, त्यो भाग हो। र मन्त्री प्रधानमन्त्री जो जो छन् होइन, यो न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका र निजामती कर्मचारी, जङ्गी अड्डा, फौजी आदि जे जे छन् जसले चाहिँ तपाईँको चाहिँ राज्यबाट सेवा सुविधा प्राप्त गर्छ, त्यो प्रत्येक चाहिँ तपाईँको चाहिँ सेवा सुविधा प्राप्त गरेको भनेको चाहिँ के छ भन्दाखेरि त्यो जनताबाट चाहिँ के छ भन्दाखेरि असुलेको चाहिँ तपाईँको चाहिँ राजस्वको भाग हो। र जनतालाई नै तपाईँको चाहिँ गुमरामा राख्ने किसिमको चाहिँ प्रपत्र न अख्तियारले गर्न पाउँछ, न निजामतीले गर्न पाउँछ, न जङ्गी अड्डाले गर्न पाउँछ, न मन्त्री परिषदले गर्न पाउँछ, न न्यायालयले गर्न पाउँछ। अब होइन, यो चाहिँ अब छाडातन्त्र हो, यो के अरे गणतन्त्रका नाममा यो गणतन्त्र हो, लोकतन्त्रका नाममा यो लुटतन्त्र हो, प्रजातन्त्रको नाममा चाहिँ यो चाहिँ छाडातन्त्र हो भनेर चाहिँ नि अघि जनताको अगाडि चाहिँ अब सरेन्डर गर्नु पर्यो, हात उठाउनु पर्यो। होइन भने यदि ए नियम कानुन सबैलाई लाग्छ भने एउटै हो भन्नुहुन्छ तपाईँहरू र प्रमाणित गर्नुहुन्छ भने माधव कुमार नेपाल, बाबुराम भट्टराई, ल अहिले बाबुराम भट्टराईको उतै छ त छोडिदिउँ। यो पतञ्जलि प्रकरणमा माधव कुमार नेपाल र चाहिँ त्यो सिङ्गो मन्त्रीमण्डल जो छ के त्यो चोखो छ भन्न मिल्छ? त्यहाँ चाहिँ के डम्बर श्रेष्ठ भन्ने चाहिँ सिपी मैनालीका चाहिँ एकजना व्यक्ति पनि मन्त्री भएर छन् नि त। ल सिपी मैनाली चाहिँ नेकपा मालेको हो, त्यो चाहिँ के छ भन्दाखेरि चुनावी घोषणापत्रमा, नीति तथा कार्यक्रममा सरकारी जग्गा अपचलन गर्न पाउने भनेर लेखेको छ छैन नि? कि छ भने देखाउनु पर्यो है जनतालाई पहिले नि। ल हामी चाहिँ सरकारी जग्गा चाहिँ हडप छौँ, 7 अर्बको चाहिँ तपाईँको चाहिँ लागतमा बन्ने एयरपोर्टलाई चाहिँ हामी लागत बढाएर 28 अर्ब पुर्याउँछौँ, 2 अर्बमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो आयोजना सकिने मेलम्ची खानेपानी आयोजना हामी 50 अर्ब पुर्याइन्छौँ भनेर लेखेको छ भने त त्यो पाइयो, होइन भने त पाइएन। कि जिम्मेवारी लिनु भएन, जिम्मेवारी लिइसकेपछि त्यसलाई चाहिँ वहन गर्न सक्नु पऱ्यो नि त। करणी र कथनी बेग्लै बेग्लै भएको हुनाले अख्तियार यो विषयमा चुक्नु हुँदैन। यदि अख्तियार चुक्छ भने सधैँ चाहिँ यो मुलुकमा चाहिँ यही व्यवस्था, यही संविधान रहन्छ भन्ने भ्रम यदि कसैले पालेको छ भने त्यो दिवा सपना हो। जनताले चाहिँ तपाईँको चाहिँ चाहेको छ, चाहेको खण्डमा जनता जागेको बेलामा जनताको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि एकदम यो धैर्यताको बाँध फुटेको समयमा को कता पखालिन्छ ऊ साथीभाइ हो, त्यसको चाहिँ निर्णय जनताले गर्छन्। किनभने कर्तव्यबाट च्युत भएका जुनसुकै क्षेत्रका जुनसुकै चाहिँ तपाईँको चाहिँ देश र जनताका विरुद्धमा चाहिँ दुरुपयोग भएका पात्रहरूलाई नेपाली जनताले अब चाहिँ छाड्छन् जस्तो चाहिँ मलाई लाग्दैन। किनभने यो अति भयो, अति भएपछि हुने क्षति नै हो। समग्रमा नेताहरूलाई विनम्रतापूर्वक मेरो एउटा अनुरोध के हो भने जनता जनस्तरबाट पनि यी कुराहरू उठिसके कि सकिने कि सचिने, सकिने कि सचिने हो, यो प्रश्न मेरो मात्र होइन, आम नेपाली जनताको हो। भलै आम नेपाली जनता चाहिँ नि यसरी चाहिँ नि होइन बोल्न सक्ने चाहिँ नि अब आँट नहोला, तर ती निमुखा जनताहरूको चाहिँ नि प्रतिनिधिको रूपमा मैले बोलेको छु। र जनतालाई अपमान गर्ने काम र जनतालाई चाहिँ तपाईँको के छ भन्दाखेरि संसारको हरेक राष्ट्रमा जनता भनेको जनार्दन हो, जनता भनेको दाता हो। तिनै चाहिँ नि जनताको अमूल्य मत पाएर यसरी चाहिँ भेख मागेर भोट मागे हो नि त जनताले त। त्यहाँ जनताले के अपराध गरेका छन्? हो ती जनताको जुन एउटा चाहिँ विश्वास छ, विश्वास थियो है, अब छ भन्दिनँ म अहिलेको समयमा, त्यसलाई चाहिँ नि घात गर्ने घातीहरूलाई पनि नेपाली जनताले त्यसै चाहिँ छाड्छन् भन्ने चाहिँ नि कल्पना छ भने त्यो चाहिँ निन्द्रा, चिर निन्द्राबाट बिउतिनको लागि म विनम्रतापूर्वक अनुरोध गरेँ सबै पक्षलाई। धन्यवाद।